जब हामी धैर्य गर्छौँ, हिब्रू 6:12 के भन्छ? धैर्यता र विश्वास मिसियो भने प्रतिज्ञा प्राप्त हुन्छ। परमेश्वरका सम्पूर्ण प्रतिज्ञा प्राप्त गर्नलाई दुईटा कुरा चाहियो, एउटा धैर्यता, एउटा विश्वास। आमेन। स्वर्गको राज्यमा जे पनि हुन्छ, तर त्यहाँ तपाईँ र मेरो विश्वास, तपाईँ र मेरो धैर्यता, तपाईँ र मेरो परमेश्वरप्रतिको घनिष्ठता त्यहाँ चाहिन्छ। आमेन। किन अचम्म गर्ने? पहिलो परमेश्वरको महिमाको लागि, दोस्रो तपाईँको पुस्ताको गवाईको लागि, अर्को मानिसहरूलाई ख्रिस्टतिर तान्नको लागि पनि। आज के हो? जुन 1 हो। सबैले मेरो पछि भन्नुहोस्, मेरो जीवनका सबै लडाइँहरू प्रभु लड्नुहुन्छ। म उहाँमा विश्राम लिन्छु, म विजेतै हुँ। परमेश्वरको उपस्थितिमा उहाँको शरणमा म बास गर्छु। मेरो अनिष्ट हुने छैन। म परमेश्वरको प्यारो सन्तान हुँ। म उत्तराधिकारी पनि हुँ। म पवित्र आत्माको मन्दिर हुँ। म परमेश्वरको स्वरूपमा बनेको छु। उहाँको शक्तिले म सब काम गर्न सक्छु। यो पोखरामा धेरै काम गर्नु छ। म आत्मा जित्ने विजेता हुँ। मेरो जीवनबाट प्रभुले महान काम गर्दै हुनुहुन्छ। उहाँले मलाई अनन्त प्रेमले प्रेम गर्नुभएको छ। उहाँले मेरो हेरचाह गर्नुहुन्छ। म येशूसँग मरेको छु, गाडिएको छु, बौरी उठेको छु, स्वर्गीय स्थानमा बसेको छु येशूसँग। अब म होइन, तपाईँ जिउनुहोस्। म अधिकार चलाउने छु, शक्ति चलाउने छु, येशूले दिएको जिम्मेवारी पुरा गर्नेछु। मलाई केही कुराको अभाव हुने छैन। यो महिनामा, यी वर्षहरूमा परमप्रभुको महिमामा, विश्वासमा, शक्तिमा, आशिषमा, सबै क्षेत्रमा म बढ्नेछु येशूको नाउँमा। यो महिना अचम्मको महिना हो। आमेन। आजको वचनको शीर्षक हो धैर्यतापछिको अचम्म। सबैले भन्नुहोस्, धैर्यतापछिको चमत्कार। धैर्य गर्न धेरै गाह्रो हुन्छ। हेर्नुहोस्, बाइबलमा येशूले माया गर्ने मान्छे एउटा लाजरस थिए। लाजरसलाई येशूले माया गर्नुहुन्छ भन्ने कुरा मार्थालाई, उनकी दिदी र मरियमलाई नि थाहा थियो। अनि लाजरस के भयो? एक दिन बिरामी भए। अनि येशूलाई खबर आयो, प्रभु तपाईँले माया गर्ने मान्छे बिरामी परेका छन् भनेर। तपाईँले माया गर्ने मान्छे बिरामी परेका छन् भन्ने खबर आयो। अनि येशू के गर्नुभयो? थाहा पाउँदा पाउँदै पनि फेरि 2 दिन अरू त्यहीँ बस्नुभयो। लाजरस मर्न र गाडिन दिनुभयो। ल जा, उहाँले केही प्रतिक्रिया दिनु भएन। अनि त्यसपछि आएर अन्तमा लाजरस गाडियो। अनि येशू बिस्तारै बेथानियाबाट यहुदियातिर के गर्नुभयो? आउनुभयो है। अब त्यसपछि भनौँ न, अब त्यो बेथानियामा त्यही इलाकामा अनि आइसकेपछि धेरै रुने धुने मानिसहरू थिए, लाजरसको बिलौना गर्नेहरू। मरियम रोइराखे कि भनौँ न मार्था रोइराखे कि, अनि उनीहरूले भन्थे तपाईँ यहाँ भइदिएको भए यस्तो हुन्थेन या ऊ भन्थे। अन्तमा लामो कथालाई के भयो? येशूले प्रार्थना गर्नुभयो। त्यो प्रार्थनामा पनि कस्तो किसिमको भनौँ न, पिता धन्यवाद, तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ। अनि मरियमलाई मार्थालाई पनि भन्नुभयो, तिमीहरूले विश्वास गर्यो भने परमेश्वरको महिमा देख्नेछौ। अनि त्यसपछि फेरि लाससँग बोल्नुभयो, ऐ लाजरस निस्की आइज। हेर्नुहोस् त, यता लाससँग बोल्नुभयो, आज्ञा गर्नुभयो, पितालाई सधैँ धन्यवाद दिनुभयो। अनि मारियम र मर्थालाई के भन्नुभयो? विश्वास गर्यो भने प्रभुको महिमा देख्नेछौ। अनि उहाँ यहाँनिर एउटा पहिलो यहाँबाट बुझ्न सकिने कुरा धैर्यता। जब हामी धैर्य गर्छौँ, हिब्रू 6:12 के भन्छ? धैर्यता र विश्वास मिसियो भने प्रतिज्ञा प्राप्त हुन्छ। परमेश्वरका सम्पूर्ण प्रतिज्ञा प्राप्त गर्नलाई दुईटा कुरा चाहियो, एउटा धैर्यता, एउटा विश्वास।
आमेन। कतिजना अचम्मको काम देख्न चाहनुहुन्छ? त्यसो भए विश्वासमा बढ्नु पर्यो अनि धैर्य पनि गर्नु पर्यो। धेरैजना धैर्यताको अभावले गर्दा परिपक्व र बलियो विश्वासी हुन सकेकै छैन। सबैले भन्नुहोस् त, धैर्यताको अभावले परिपक्व र बलियो विश्वासी हुन सकेको छैन। होइन, कतिपल्ट हुन्छ नि, हामी धैर्य गर्नुपर्छ क्या। परमेश्वर अचम्म काम गर्नुहुन्छ। अयुबको पुस्तक 5:9 भन्छ, उहाँले अनगिन्ती आश्चर्य कर्म गर्नुहुन्छ अरे। कतिवटा? गन्न नसकिने अचम्म गर्नुहुन्छ। कति गर्नुहुन्छ गर्नुहुन्छ, तर खालि दिनदिनै अचम्म गरेर पनि के गर्नु? तपाईँमा विश्वास बढेको, आफै विश्वासमा हिँड्ने, परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरसँग चाहिँ नदेखेका परमेश्वरलाई देखे चाहिँ हिँड्ने, उहाँतिर हेर्ने हामी बन्न पर्यो क्या। परमेश्वरले तपाईँ र मेरो भलाइको लागि कतिपटक येशू बेथानियामा चाहिँ लाजरलाई उठाउन नजानुको कारण सायद धैर्यता सिकाउनलाई थियो होला। तुरुन्तै गएर बिरामी अवस्थाबाटै लाजरलाई निकालेको भए अथवा निको पारेको भए झन् ठुलो हुने थिएन। त्यसले गर्दाखेरि कतिपटक परमेश्वरले हामीलाई धैर्यताको बाटो हुँदै परिपक्वताको बाटो लिएर जानुहुन्छ। आमेन। सबैले भन्नुहोस्, धैर्यताको बाटो। धैर्यता गर्न धेरैलाई मन पर्दैन, तर यसले चाहिँ निकै फल फलाउँछ है। बाइबलले भन्छ धैर्यतामा चाहिँ के हो? पवित्र आत्माको फल हो। जस्तै हिब्रूको पुस्तकमा हामीले हेऱ्यौँ भने 12 अध्यायको 1-3 कसैले खोल्न सक्नुहुन्छ? हिब्रू 12:1-3 यहाँ यसो लेखेको छ। हिब्रू 12:1-3 हेऱ्यौँ भने यसो लेखेको छ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छ्याएर हामी हाम्रा सामुन्ने राखिदिएको दौड दौडौँ, धैर्यसाथ दौडौँ। हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो। परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनु हुनेलाई विचार गर। तिमीहरू शिथिल नहौ, तिमीहरू हरेस नखाऊ। हालेलुया। नजिकको साथीलाई भन्नु, शिथिल नहौ, हरेस नखाऊ, परमेश्वरले महान काम गर्नुहुनेछ, ग्यारेन्टी गर्नुहुन्छ। हेर्नुहोस् त, हाम्रो तिवारी सरको अचम्मको गवाई, 20 वर्षसम्म बच्चा नपाउने आमाले आज उहाँलाई पाउनुभयो। उहाँ आज मिसनरी, संसारभरि घुम्नुहुन्छ। उहाँलाई कहाँ भेट भएको भने सतावट विभागमा भेट भएको, सतावटको एउटा प्रोग्राममा। अनि हामी एउटै होटेलमा थियौँ, अनि उहाँ हामीसँग बातचित भयो। उहाँ मेरो नजिक आउनुभयो, म उहाँको नजिक आएँ, अनि कुराकानी मिल्यो। खालि उहाँ मात्रै नजिक आएको भए म यता यता गएर हुन्थेन नि त। उहाँ मेरो नजिक आउनुभयो, म उहाँको नजिक आएँ, हाम्रो कुरो मिल्यो। अनि आज उहाँ पोखरामा अर्को के काम पनि थियो, तर उहाँ चाहिँ कन्ट्याक्ट गर्नुभयो, अनि मैले पनि उहाँलाई कन्ट्याक्ट गरेँ। उहाँको गवाई सुनेर आज धेरै हामी आशिषित भयौँ। आमेन। परमेश्वरले 20 वर्षदेखि बच्चा नभएको आमालाई, उहाँको आमालाई बच्चा दिन सकेर एउटा मिसनरी छोरा जन्माएर, अरू पनि छोराछोरी, अरू कतिजना हुनुहुन्छ? अरू दुई छन्। भनेपछि छोराछोरीकी आमा सुखी आमा बनाउन सक्नुहुन्छ भने धैर्य गर्नुहोस्, तपाईँका सुदिन हाँस्ने दिन धेरै आउँछन्। आमेन। हिम्मत नहार, शिथिल नहो, सुदिन देख्ने, आशिष देख्ने, प्रभुको महिमा देख्ने भयङ्कर हुन्छ, अचम्म हुन्छ। मैले भने नि, धैर्यता पछिको चमत्कार। परमेश्वर अचम्म काम धेरै गर्नुहुन्छ, तर तपाईँ र म चाहिँ धैर्यता र परिपक्वतामा गएको चाहनुहुन्छ। याकुब 1:2 हामीले 4 हेऱ्यौँ भने आपद विपदमा धैर्य गर, नाचगान गर, अन्तमा 4 पदमा आएर तिमीलाई केही कुराको अभाव नभएर तिमी परिपक्व र बलियो विश्वासी हुनेछौ भन्छ। परमेश्वरलाई चाहिँ तपाईँले आशिष पाएको मात्र होइन, तपाईँ कतिको विश्वासमा बलियो हुनुहुन्छ, आँधी तुफान आउँदा कतिको टिकाउ विश्वासी हुनुहुन्छ, त्यतातिर पनि उहाँले ध्यान दिनुहुन्छ। उहाँले भन्नुभयो नि, विश्वासीको जीवनमा आँधी आउँछ अरे। एकजना मान्छेले कहाँ घर बनायो? बालुवामा घर बनायो। के आयो? आँधी आएर सबै लयो। अर्कै त्यही विश्वासीले फेरि घर त बनायो, तर चट्टानमाथि बनायो। तर चट्टानमाथि बनाएको घरमा पनि आँधी आयो। आँधी सबको जीवनमा आउँछ, बाधा सबको जीवनमा आउँछ, सतावट सबको जीवनमा आउला, तर विश्वासमा जरा गाडेकाहरू रहिरहन्छन्। जरा नभएका बालुवामा बनाएका जस्ताहरू के हुन्छन्? सकिहाल्छन्। त्यस कारण हामी जरा गाडेको विश्वासी, हालेलुया। जति बाधा आए पनि, जति सतावट आए पनि, जति मान्छेले खेदो गरे पनि, जति समस्याले हाम्रो कुरा नटेरे पनि हामी हारै खाँदैनौँ, हामी शिथिल हुँदै हुँदैनौँ। कहिलेकाहीँ हामी बोल्छौँ समस्याले नटेरे जस्तो, भूतले नटेरे जस्तो, जेसुकै होस्। हाम्रो निशान आएको छ नि छैन? आज निशानभित्र भएका भूत झन्डै 200वटा जस्तो थिए। 20 जना चाहिँ त उसलाई त 20 जना भूत त उसले भन्थ्यो 20 जना आइमाई आएर बसिसक्यो, ल है ल है भन्ने। उसले कहिले गोरु 20वटा आयो भन्ने, कहिले सर्प हिँडे जस्तो हिँड्ने, कहिले चाहिँ गोरु हिँडे जस्तो गर्ने, कहिले के गर्ने, कहिले त्यस्तो एक्टिङ गर्ने। झन्डै निशानको भूत धपाउन हामीलाई महिनौ दिन लाग्यो क्या। अब अलिअलि त निको भयो फेरि आइहाल्ने, अलिअलि निको भयो फेरि आइहाल्ने, अब त आउँदैन, अहिले त 15 दिन भइसक्यो आजसम्म ठिकै छ भन्यो फेरि आइहाल्ने। जबसम्म ऊ उनको परिवार बलिया भएनन् विश्वासमा तबसम्म ऊ आउने जाने भइरहेको थियो। अब आउन छोड्यो, किनभने ऊ बलियो भइसक्यो, ऊ हकार्ने भइसक्यो, ऊ अरूमा भर पर्न छोडिसक्यो। अब यीशुमा मात्रै डाइरेक्ट हेर्छ अहिले। तपाईँ जबसम्म डाइरेक्ट हेर्ने हुनुहुन्न नि तबसम्म परिपक्व विश्वासी मान्दैन। जबसम्म हामी आफै येशूतिर हेर्दैनौँ नि परिपक्व होइनौँ क्या। केही पर्यो ए छिमेकी, ए हलनु, ए फलनु, हलनु, या पहिला ओ परमेश्वर हुनुहुन्छ है मेरो, उहाँले मलाई छोड्नुहुन्न, उहाँ मेरो साथमा हुनुहुन्छ, उहाँ जुटाउनुहुन्छ, उहाँ उहाँ उहाँ। हिजो अस्ति एकजना पास्टरलाई भेटेको, हामी खाना खाँदै थियौँ। तपाईँले त एक वर्ष विश्वासद्वारै बाइबल स्कुल चलाउनु भएको छ र है भन्नुभयो। मैले भने एक वर्ष विश्वासद्वारा बाइबल स्कुल चलाउनु भएको छ अरे भन्नुभयो, चकित हुनुभयो। मैले भने एक वर्ष होइन धेरै वर्ष त्यसरी चलाएको, त्यति मात्र होइन जीवन जिउने नै हामी विश्वासमा हो। अनि अचम्म काम हाम्रो लागि नर्मल हो। आमेन। हामी यो जग्गा किन्दाखेरि पनि हामीसँग 37 लाख थिएन नि त, थियो? थिएन त। अलिअलि जम्मा गरेको 4-5 लाख त जम्मा थियो, त्यसपछि कहाँबाट आउँछ हामीलाई थाहा थिएन, ब्याङ्कमा गएको दिएन। अनि हामी डाँडामा गएर प्रभुतिर हेऱ्यौँ, अनि परमेश्वरले कसरी अचम्म काम गरेर जुटाउनु भयो, त्यही पनि ऋणमुक्त। अहिले जति पनि यो छ ऋणमुक्तमै छ। आमेन। अब यहाँ धेरै कामहरू गर्नु बाँकी छ, प्लास्टर, कलर, सिलिङ हाल्नु छ, वायरिङ गर्नु छ, धेरै अझै। अनि सामानहरू नयाँ धेरै फेर्नुपर्ने छ, अझै लगभग 15-20 लाखको सामान अझै हाम्रो यहाँ छ। तर हामीलाई टेन्सन किन, विश्वासमा हिँड्छौँ, येशूतिर हेर्छौँ, स्वर्गीय सम्पत्तिमा कहिले पनि अभाव हुँदैन। आमेन। मैले यहाँनिर भन्न चाहेको कुरा आफै बलियो, आफै धैर्य। अनि जब हामी त्यतातिर बढ्छौँ, अनि लाजरसको घटनाबाट हामी सिक्नुपर्ने 6वटा कुरा। पहिलो कुरा, जानी जानी येशू त्यहाँ आउनु भएन। कतिपल्ट हामी एकदमै नम्र भएको, धैर्य गरेको, परमेश्वरतिर हेरेको है, सही समय कुरेको उहाँ चाहनुहुन्छ। अनि कहिलेकाहीँ अचम्म भएन भने कुरो बुझ्नु झन् ठुलो अचम्मको लागि कुरिराखेको छ। भाइ आएको भए के हुन्थ्यो? येशू भाइ बिरामी हुँदा येशू आएको भए अचम्म हुन्थ्यो। तर मरिसकेपछि गाडी गाडेको पनि 4 दिनपछि आउँदा के भयो? बडा अचम्म भयो। त्यहाँ त भयङ्कर अचम्म भयो। कुहिएको पनि आउँदो रहेछ, बोलेपछि जे पनि हुँदो रहेछ। इजकियलमा भन्छ नि, मरेका हड्डी पनि उठेर हिँडे, सेना भयो। 2 रोटीबाट येशूले के गर्नुभयो? 5000लाई खुवाउनु भयो। अचम्म हुँदो रहेछ, मरेका पनि उठे, स्वर्गको राज्यमा जे पनि हुन्छ। तर त्यहाँ तपाईँ र मेरो विश्वास, तपाईँ र मेरो धैर्यता, तपाईँ र मेरो परमेश्वरप्रतिको घनिष्ठता त्यहाँ चाहिन्छ। आमेन। पहिलो कुरा के रहेछ? अचम्म भएन भने झन् ठुलो अचम्म हुन्छ। धैर्य गरौँ, हिम्मत नहारिकन अगाडि बढ्नाले चाहिँ त्यहाँ अचम्म हुन्छ। सबैले भन्नुहोस्, हरेस नखानाले, हिम्मत नहार्नाले धैर्यता र स्थिरता हुनुपर्छ। याद रहोस् है, धैर्य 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 धैर्य। कोट्याएर भन्नुहोस्, यो धैर्यको कोट्याइ हो भनेर। धैर्य हुनुपर्छ। ल, कोही के हुन्छ, आजै चाहियो, अहिले चाहियो, यही वर्ष चाहियो, ठिकै छ, परमेश्वरले सही समयमा दिनुहुन्छ। किनभने गलाती 6:9 र 10 भन्छ, यदि विश्वास गरेर हिम्मत हारेनौ भने सही समयमा कटनी हुन्छ, सही समय आउँछ। तपाईँका सुदिन आउँछन्, तपाईँका गवाही बोल्ने दिन आउँछन्, तपाईँले मागेका पाउनुहुन्छ, चिताएका पनि पाउनुहुन्छ। अनि दोस्रो छ, परमेश्वरको लागि हरेक कुरा सम्भव छ। किनभने लाजरस मरिसकेको 4 दिनमा उठ्छ भने तपाईँको ठुलो समस्या लाजरसको जस्तो त छैन होला नि। सबैले भन्नुहोस्, परमेश्वरको लागि सबै कुरा सम्भव छ। अनि बाइबलमा धेरै ठाउँमा त्यो लुका 17:27, मत्ती 19:26 भन्छ, जे मानिसका लागि असम्भव छ प्रभुका लागि सम्भव छ। त्यो भने के हो? प्रभु अचम्म काम गर्ने परमेश्वर हुनुहुन्छ। यहाँनिर भजन सङ्ग्रहमा भन्छ क्या एक ठाउँमा, उहाँको कामै अचम्म गर्ने। भजन सङ्ग्रह कति? भजन सङ्ग्रह 77:14, उहाँको कामै एउटा काम हो, अचम्म काम गर्ने। अचम्म भनेको नर्मल गर्ने। परमेश्वर हुनुहुन्छ भने अचम्म हुन्छ नि, अचम्म हुन्छ, किन नहुने? येशू ख्रीष्ट हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। उहाँतिर हेर्नेहरू शर्ममा पर्दैनन्, त्यस कारणले उहाँतिर हेरिराखौँ, अचम्म हुन्छ। उहाँको कामै अनगिन्ती आश्चर्य कर्म गर्ने हो। अनि आश्चर्य कर्मको पनि कारण छ, तिनवटा कारण बताउँछु किन अचम्म गर्ने। पहिलो, परमेश्वरको महिमाको लागि। हालेलुया। अचम्मको काम भयो, किन? धन्यवाद प्रभु भनेर महिमा। दोस्रो, तपाईँको पुस्ताको गवाहीको लागि, गवाहीको लागि। जस्तै उहाँले गवाही बाँड्नुभयो, हाम्रो मन सरर हरर फरर भयो, आशिषित भयो। म चाहिँ स्वयं I am personally blessed उहाँको गवाही सुनेर। अघि उहाँको अमृताको गवाही लेखेर, लेख्नु भने के, गम्भीर भएर प्रार्थना गरौँ। मेरो छोरी, उहाँको छोरीको फोटो हाम्रो अफिसमा टाँसेको छ। छोरी काम लाग्दैन होला, यसलाई काम लाग्ने छोरी होस् भनेर प्रार्थना गरिदिनु पास्टर बाबु भन्यो। अनि ठिक छ, यो छोरीलाई हामी प्रार्थना गरेर काम लाग्ने छोरी बनाउँछौँ भनेर त्यो छोरीको अफिसमा छ। अनि हिजो डार्लिङले भन्थ्यो, यो नानीको एलिनाको त भिसा आइसक्यो, अब यिनी त काम लाग्ने भइसक्यो, यहाँबाट चाहिँ निकालौँ अब फोटो प्रार्थनाको। अनि उहाँले के गर्नुभयो, लिखित, मेरी छोरीको भिसा आउँछ आउँछ, आइसकेपछि म दशंश दिने पर्ने। याकुबको भाषा भाकल, प्रभु तपाईँ मसँग रहनुभयो र मलाई सफलता दिनुभयो भने म दशंश दिन्छु भने परमेश्वरले सफलता दिनुभयो। अनि उहाँलाई चाहिँ भिसा आएरै छाड्यो। तर उहाँको लिखित प्रार्थना गम्भीर हुनु पर्यो क्या। आमेन। परमेश्वरले अचम्म किन गर्नुहुन्छ? तिनवटा कारण बताएँ, धेरै कारण होला तर तिनवटा। एउटा महिमाको लागि, दोस्रो गवाहीको लागि। गवाही कति? पुस्तौँसम्मको गवाही। पछि नातिले पनि थाहा पायो हाम्रो हजुरबाहरू यस्तो थियो, येशूसँग हिँड्नेहरू थिए भनेर। जस्तै गिदोनले के भने, न्यायकर्ता 6:12-13 परमेश्वर आएर गिदोनलाई भन्नुभयो, गिदोन त वीर होस् भन्दा को वीर? यहाँ सबै विद्वानी आएर सबै लैसके, म त के वीर हुन्थेँ र? अनि गिदोनले अर्को के भन्यो, हामीले हाम्रा पिता पुर्खाबाट धेरै अचम्म सुनेका छौँ, अचम्म काम धेरै सुन्यौँ, खै त भन्छ के। त्यो भनेको पिता पुर्खाले धेरै अचम्म काम भएको सुनाएका रहेछन्। हाम्रो जीवनमा भएका अचम्म कामहरू लेखिराखौँ, हाम्रो पुस्ता र अरू विश्वासीलाई हामीले बताउनुपर्छ। गवाहीको लागि येशू जिउँदो हुनुहुन्छ, उहाँले मेरो जीवनमा काम गर्नुभयो भनेर। आमेन। त्यस्तो। अब अर्को, मानिसहरूलाई ख्रिस्टतिर तान्नको लागि पनि येशूको जीवनमा अचम्म देख्यो भने मान्छेहरू पछि लागे। जहाँ अचम्म छ संसार चाहिँ त्यतै लाग्न चाहन्छ। मान्छेलाई क्यार्न रे यीशुतिर खिच्न, मुक्तिमा डोर्याउन, सुसमाचार सुनाउन, एक पुस्तौँको लागि गवाही हुन। परमेश्वर चाहिँ दुई दिनको दुईजनाको परमेश्वर होइन, अब्राहम, इसहाक, याकुब, सारा इजरायलका परमेश्वर। अब्राहम भयो, अब्राहम मात्रै ठिक थियो, म अब्राहमसँग हिँड्नु भएन। पुस्तौँ पुस्ताका परमेश्वर। म त के चाहन्छु, मेरो छोराले मात्र होइन नातिले पनि प्रभुको सेवा गरेको है, बाउ छोरो नाति पलातीले यीशुको सँग हिँडेको। किनभने बाइबलले भन्छ अब्राहमको 4 पुस्ता हिँडे अरे, अरू पनि हिँडे, अब्राहम हिँडे, इसहाक हिँडे, प्रभुसँग हिँड्थे, याकुब हिँडे, योसेफ हिँडे। अब तपाईँ हिँड्दै हुनुहुन्छ, तपाईँले यस्तो प्रभाव पार्नुहोस्, खालि चाहिँ संसारमा नष्ट भइजाने थोक मात्रै सब थोक नबन्नुहोस्। येशूसँगको हिँडाइ गर्दै गर्दा तपाईँले चाहिने मागेको चिताएको सबै थोक पछि लाग्छ।
अब्राहम परमेश्वरका मित्र हुन्, उनी धनी थिए, निरोगी थिए, उनी 175 वर्ष बाँचे। उत्पत्ति 13:2 अनुसार उनी असाध्यै धनाढ्य थिए। त्यस कारणले रहिरहने परमेश्वरसँग मित्रता गर्दै गर्दा, आज्ञाकारितामा उहाँलाई खुसी पार्न विश्वासमा हिँड्दै गर्दा हामीलाई चाहिने थोकहरू पछाडि लागेको हामीलाई थाहै हुँदैन, आइहाल्छ। तर यसको मतलब के हो? हामी टप काम गरौँ, टप जब, टप बिजनेस जे जे गरौँ गरौँ, तर यीशुसँग हिँड्न पनि नबिर्सौँ। किनभने सारा संसारै हात पारेर आत्मा गुमाएर आफू येशूसँगको हिँडाइ गुमायो भने के फाइदा? हिजो अस्ति कसले हो जागिर छोड्दै गरे, ए उहाँ हाम्रो सुरजजीले, किन भनेर शनिबार आउनु नपाइने अरे, शनिबार आउन नपाइने संसारै दिए पनि म गर्दिनँ जब। हिजो एकजना फोन गरेर मलाई काठमाडौँबाट फोन हान्यो, के भयो? जागिर धेरै वर्ष नपाएको जागिर पाएँ, तर शनिबार पनि छुट्टी नपाउने अरे। त्यो भएर येशूलाई एकछिन सङ्गति नगएको कल्पना गरेर उनी रुने आएछ क्या, बुझ्नुभयो कि भएन? शनिबार नगएको कस्तो होला र जिन्दगी भनेर रुन थालिहालेछन्। मलाई फोन गरेर रुँदै थिएँ, मैले भने नरौ, बरु अर्को जागिर खोज, पाइहाल्छ, चिन्ता नमान। त्यस्तो के रे, येशू बिना त हामी कल्पना गर्नु हुँदैन क्या, सङ्गति बिनाको जिन्दगी त के मजा आयो त। हामीले येशूले हाम्रो लागि, येशूको गरिबीले हामी धनी भयौँ, निको भयौँ, मुक्ति पायौँ। धन्यवाद दिन आउनुलाई के ठुलो कुरो भयो? त्यो प्रायोरिटी हुनुपर्छ। प्रभुले ढोका खोल्नुहुन्छ क्या, आमेन। ए त्यस्तो हो क्या। ल पहिलो के रहेछ? धैर्यता, स्थिरता। दोस्रो के रहेछ? उहाँले अचम्म काम गर्नुहुन्छ। किनभने लाजरसको जीवनमा गर्नेले हामी हिम्मत नहारौँ। दिदीबहिनी हिम्मत हारिसकेका थिए, तर येशूले भन्नुभयो विश्वास गर्यो भने अझै सम्भव छ है। सायद येशूले इजकेल 37 अध्याय पढ्नु भएको थियो होला, मरेको हड्डी पनि बोला, ए इजकेल बोला ती सास नभएका हड्डीलाई। के भनेर बोलाउने प्रभु? सास आइज, हड्डीहरू मासु भइजा। हड्डीहरू एक ठाउँमा जम्मा भए, मासु आयो, सास आयो, छाला आयो, के के आयो आयो। जब बोलाउन थाले येशूले पनि ठ्याक्कै बोलाउनु भयो, लाजरस निस्किआइज। अनि त्यसपछि के भयो? लाजरस त बाँधिएको अवस्थामा पो आएछ त। दुईजनाको सल चाहियो, सेतो सल ल्याउनु त, ल मन्जी लाउनु त, लाजरस बनाउनु पर्यो एकछिन। लाजरस च्यानबाट त आयो, कस्तो आयो भने लाजरस त आयो तर यस्तो बाँधिएकै अवस्थामा आयो च्यानबाट। कस्तो आयो? बाँधिएकै अवस्थामा आयो, तर जिउँदो थियो तर हात चलेको थिएन। कता खुट्टाबाट कसरी आयो? आउन त आयो, सायद घिस्रेर पो आयो कि सर्प जस्तै आउन आयो, तर बाँधिएको अवस्थामा त। अनि येशूले भन्नुभयो के बाँधेको यसलाई फुक्का गर, स्वतन्त्र गर, राम्रोसँग हिँड्न देऊ भन्नुभयो। भन्न चाहेको कुरा के हो भने धेरैजनाले मुक्ति पाए पनि धेरै आशिष नपाएर शैतानले अझै बाँधे जस्तो। ए धेरै मान्छेहरू विश्वासीहरू बाँधिएको छ, येशू चिने जस्तो, तर बाँधिएकै, हाँसेको छैन, आनन्द पाएको छैन, शान्ति पाएको छैन, गवाई बाँड्न पाएको छैन, डरले अझै कसले के भन्ला भन्ने जिएको छ, ए केले के भन्ला भन्छ, दुनियाँलाई खुसी पार्न भएको छ। धेरै किसिमले शैतानले के गरेको छ? मुक्ति पाए पनि अझै बाँधिएको छ। टाइट हामी स्वतन्त्र हो, त्यसको फुकाइदेऊ टाइट कता गयो? यसरी फुकायो भने स्वतन्त्र विश्वासी राम्रो हो। आमेन। हामी दुई दिनको जीवन मान्छेलाई खुसी पार्ने बन्धनमा होइन, खुसीमा नाच्ने, हालेलुया, म स्वतन्त्र विश्वासी। आमेन। मलाई लाग्छ तपाईँ कोही बाँधिनु भएको छैन। यदि बाँधिनु भएको छैन भने चर्को स्वरमा आमेन भन्नुहोस्। ल अहिले अलिक खडा आमेन आयो येशूको। दोस्रो त्यो भयो, के रहेछ? मिराकल। तेस्रो, विश्वास गऱ्यौँ भने परमेश्वरको महिमा देख्छौँ। यूहन्ना 11:40। अघि हाम्रो सरले पनि बताउनु भयो, शङ्का गर्न लाउँछ अरे क्या शैतानले जहिले नि, शङ्का गर, शङ्का। खालि यो शरीरमा तपाईँ यो शङ्का आउने क्या, धेरैलाई आउँछ होला नि त, ए छैन कि क्या हो येशू, कतै म छलिएको हुँ कि, स्वर्ग छैन कि क्या हो भन्ने शैतानले हालेको हो त्यति बेला। त्यति बेला चर्को स्वरमा बाइबल पढेर हुन्छ कि, प्रार्थना गरेर हुन्छ कि, दुष्टलाई हकारेर हुन्छ कि, त्यति बेला हामी विजयी हुनुपर्छ। दुष्ट बोलेको आवाजै हो क्या शङ्का र उपशङ्का भनेको। यसमा चाहिँ हामी धेरै दरिलो हुनुपर्छ। जब हामी विश्वासमा दरिलो भइरहन्छौँ तब हामीले परमेश्वरको महिमा, अचम्मको काम, भयङ्कर ठुलो परमेश्वरको शक्ति हामी अनुभव गर्छौँ। आमेन। हामीले अचम्म कामको लागि अब कतिपल्ट अचम्म सुन्दछौँ, अझ अचम्म कामभन्दा अझ वचनमा बढी ध्यान दिने। हालेलुया। किनभने वचनले चाहिँ हामीलाई के गर्छ? थामिराख्छ। वचनले हृदय भरिएन भने त्यो मान्छेले कुनै दिन धोका दिन पनि सक्छ, धोका पाउन पनि सक्छ। त्यही भएर दाउदले भन्छन्, तपाईँको विरुद्ध पाप नगरौँ भनेर मैले मेरो वचन, तपाईँको वचन मेरो हृदयमा राखेको छु। जसको हृदयमा वचन भरिएको छ त्यो पाप गर्ने सम्भावना हुँदैन वचनले, होइन? हुन त दैनिक दिमागलाई नवीकरण गरिराख्नु पर्यो, वचन पढिराख्ने, घोषणा गरिराख्यो, ध्यान दियो भने संसारका कुरा हेर्ने है, सेवकै भए पनि वचन चाहिँ शनिबार बोल्नलाई मात्रै पढ्यो भने त्यो सेवकले एक दिन एक दिन धोका दिन्छ। सेवकहरू वचनले हृदयले भरिनुपर्छ, न त धोका दिन्छन् फलो गर्नेलाई, येशूलाई र आफैलाई, आफ्नो खानदान सबलाई धोका दिन्छ। हृदयमा वचन छैन तर सेवक हुँ भनेर हिँड्यो भने वचन हृदयमा भरि हुनु पर्यो। अनि छोराछोरीहरू पनि, परमेश्वरका छोराछोरीहरू हरेकजना वचन हृदयमा भयो भने संसारको कुनै थोकले पनि उनीहरूलाई हल्लाउन सक्दैन। उनीहरू एकदम शक्तिशाली, सियोन पर्वत जस्ता तगडा, आँधी तुफान जेसुकैलाई पनि सामना गर्न सक्छन् वचनले भरिएकाहरू। वचन छैन र अचम्म मात्रै देख्नु भएको छैन, हुँदैन। वचनले भरिनुहोस्, वचन कण्ठ गर्नुहोस्, वचन मनन गर्नुहोस्, दिनभरि वचन पढेर बस्नुहोस्। कहिलेकाहीँ प्राथमिकता दिनुहोस्, विश्वास बढाउनुहोस्। जति धेरै विश्वास त्यति धेरै आशिष तपाईँ अथवा अचम्म। दाउदले गोलियत देख्दा छ्या यस्ता जाओ गोलियत, किनभने पहिल्यै उनले सिंह र भालुसँग सजिलै परमेश्वर साथमा भएको अनुभव विश्वासद्वारा मारिसकेका थिए, बलले होइन, विश्वासद्वारा। त्यसकारण यो को र हिजो बचाउनेले आज नि बचाउनुहुन्छ। त्यसकारण विश्वासमा चाहिँ हामीले के गर्नुपर्छ? दरिलो भयौँ भने, वचनले भरियौँ भने समस्यालाई हामीले केही पनि देख्दैनौँ। त्यो भएर सानातिना कुराहरूमा पनि विश्वासमा अगाडि बढ्नुहोस्। आमेन। अर्को कुरा छ, उहाँले भन्नुभयो स्वर्गतिर हेरेर धन्यवाद प्रभु, तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ। येशूले लाजरस उठाउँदा धन्यवाद दिने बानी हुनुपर्छ, गनगने बानी होइन। छ्या कस्तो अवस्था रहेछ, गनगन त निकाल्नै हुँदैन, धन्यवाद दिने बानी हुनुपर्छ। आमेन। जे छ त्यसको लागि धन्यवाद। येशूले रोटीहरू 5000लाई खुवाउँदा 5 रोटी र 2 माछालाई धन्यवाद दिएर बाँड्नुभयो, त्यहाँ धेरैले अचम्म भयो। धन्यवादका साथ जिउनाले धेरै अचम्म हुन्छ। आमेन। अर्को छ, येशूले के भन्नुभयो? मलाई थाहा छ तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ। हामी विश्वासीले थाहा पाउनुपर्छ कि म परमेश्वरको प्यारो हुँ भन्ने बुझ्नुपर्छ। सबैले भन्नुहोस्, म परमेश्वरको प्यारो मान्छे हुँ, परमेश्वरले मलाई धेरै माया गर्नुहुन्छ। त्यो प्यार कसरी थाहा हुन्छ? एउटा हो तपाईँको शिरको केस गर्नुभएको छ, दोस्रो तपाईँको बारेमा बालुवाको कणभन्दा बढी सोच्नुहुन्छ उहाँले। भजन सङ्ग्रह 139:18 भन्छ, के भन्छ? हाम्रो बारेमा उहाँले बालुवाका कणभन्दा बढी सोच्नुहुन्छ। के भनेको त्यो? कोही निराश हुनुहुन्छ? तपाईँको बारेमा दिन रात परमेश्वरले लाखौँ करोडौँ सोच तपाईँको बारेमा उहाँले सोच्नु भएको छ। आमेन, आमेन। नजिकको साथीलाई भन्नुहोस्, तपाईँको बारेमा परमेश्वरले बालुवाका कणभन्दा बढी सोच्नुहुन्छ। पछि कति वास्ता हो। पछि परमेश्वरको दिमागमा खालि तपाईँ र म मात्रै छौँ कि अरू कोही छैन? पृथ्वीको सुन कसरी जम्मा गर्ने होला भन्ने उहाँलाई टेन्सन छैन। यी मान्छेलाई कसरी मैले बलिया बनाउने होला, अरू मान्छेलाई कसरी मुक्ति पाउने होलान्, तपाईँ र मेरो बारेमा सोच्नु भएको छ। एकछिन पढौँ न, कति यो पदलाई टिक लागिराख्नुहोस्, कण्ठ गर्नुहोस् ल। मेरो बारेमा उहाँले बालुवाका कणभन्दा बढी सोच्नुहुन्छ। हालेलुया। भजन सङ्ग्रह 139, 139, 18 17बाट पढौँ। हे परमेश्वर, मेरो निम्ति तपाईँका विचारहरू कति बहुमूल्य छन्, तिनको सङ्ख्या कति महान छ। तिनलाई मैले गन्नु परेमा ती बालुवाका कणभन्दा बढी हुने थिए। जब म बिउजन्छु तपाईँसँगै हुन्छु। हालेलुया।
परमेश्वरका विचारहरू, हाम्रो निम्ति गरिएका सोचहरू गन्नु परेमा बालुवाका कणभन्दा बढी हुने थिए। यहाँ एक मुठी बालुवा लिनुहोस्, चर्च बन्दै गर्दा हामीसँग बालुवा छ, यसो गन्ने कोसिस गर्नुहोस्। एक टिप त कसैले गर्नै सक्दैन। यदि कसैले एक टिप बालुवा गन्ने आँट गरिहाल्यो भने त्यसको जिन्दगी बालुवा गन्दै जान्छ। ल, एक टिप बालुवा यहाँ छ, कोसिस गर्नु होला एक मुठीमा भने परमेश्वरले संसारमा कति धेरै बालुवा छ त्यहाँभन्दा सबै बालुवा कणभन्दा त्यति धेरै। उहाँ परमेश्वर हो, तर पनि तपाईँ र मेरो बारेमा त्यति धेरै सोच्नुहुन्छ र माया गर्नुहुन्छ। त्यस कारणले तपाईँ ढुक्क हुनुहोस् र यीशुले भने जस्तै प्रार्थना, तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तपाईँले मलाई साह्रै माया गर्नुहुन्छ, म तपाईँको प्यारो सन्तान हुँ, म तपाईँको आँखाको नानी हुँ। प्रभु धन्यवाद तपाईँको प्रेमको लागि, धन्यवाद तपाईँको सोचको लागि, वास्ताको लागि, प्रेमको लागि, मेरो लागि। अनि अर्को प्रमाण के हो थाहा छ? हामी पापी हुँदाहुँदै उहाँ कलवरी क्रुसमा हाम्रो लागि मर्नुभयो। हामी पापी हुँदाहुँदै, पापी छ, कसैले परमेश्वरको विरुद्ध बोलिरहेछ, पाप गरिरहेछ, थाहा पाउँदा पाउँदै पनि उसकै लागि कलवरीमा मरेर त्यत्रो प्रेम देखाउनु भयो, बौरी उठ्नुभयो हाम्रै लागि। आमेन। मरिदिने अनि त्यो बालुवाको कणभन्दा बढी सोच्ने, शिरको केस गर्ने। मैले अस्ति श्रीमतीको परेला गनाउँ भनेको सकिएन, गाह्रो झ्यावा छोडिदिएँ मैले। यसो सुतेकी थिइन्, यिनी सुते रहेछन्, माया लाग्यो, अब के गर्ने, परेला गर्नुपर्छ कि भनेर यसो विचार यताबाट आउँ भनेको गाह्रो भयो, झ्याउलाहरू छोडिदिएँ। परेला गर्न सकिया होइन, उहाँले हाम्रो शिरको केस पनि गरिसक्नु भएको छ। कति छ तपाईँको केस छ? आमेन। त्यस्तो हालेलुया। त्यो भनेको कारण के हो? हाम्रो वास्ता साह्रै गर्नुहुन्छ परमेश्वरले, हाम्रो फिक्री साह्रै गर्नुहुन्छ परमेश्वर। अर्को छ, उहाँले भन्नुभयो लाजरस बाहिर निस्कि आइज भन्नुभयो। समस्यासँग बोल्ने हो, समस्याका पहाडहरूसँग बोल्ने हो। हामी बोल्ने विश्वासी हो। हे प्रभु तपाईँ आएर लाजर उठाइदिनुहोस् भन्नु भएन, उहाँ बोल्नुभयो। एफिसी 5:1 अनुसार हामीले उहाँको देखासेखी गर्ने हो, भूतलाई धपाउने हो। शक्ति र अधिकार हामीलाई दिनुभएको छ। लुका 9:1 सबै रोग निको पार्नलाई र सबै भूत धपाउनलाई उहाँले हामीलाई शक्ति र अधिकार दिनुभयो। अब हामीले पनि येशूले झैँ चलाउने हो अधिकार। आमेन। अधिकार चलाउने हो अनि येशूले जस्तै बोल्ने हो। सिक्नुपर्छ, किनभने हाम्रो बोलीमा जीवन र मृत्युको शक्ति छ। हाम्रो बोलीमा ठुलो आशिष छ। आमेन। अनि अन्तमा त्यसको बन्धन खोलिदेऊ भन्नुभयो नि त। उठ्न त उठ्यो, आउन त आयो, तर बन्धनमा थियो। अघि हेऱ्यौँ। त्यसको अर्थ के हुन्छ? एकजना मान्छे थियो नि, आँखा नदेख्ने मान्छे, येशूको चरणमा आयो, उहाँले भन्नुभयो सिलोआमको पोखरीमा गएर पखाल। अनि त्यो सिलोआमको पोखरीमा गयो, पखाल्यो। धेरै है। पावलले पनि ग्रहण गरेको पछि उसको आँखाबाट जो 3 दिनदेखि येशू भेट्यो दमस्कसमा सतावट दिने मान्छे, पछि पावल भयो साउलबाट। ऊ हननियाले प्रार्थना गर्दा उसको आँखाबाट पाप्रा पाप्रा खस्यो अरे क्या, थुप्रै खस्यो अरे क्या उसको आँखाबाट। हाम्रो नराम्रो विचार, नराम्रो सोचहरू, नराम्रो दृष्टिहरू फालेर सिलोआमको पोखरीमा गएर पखालेर, बन्धनहरू फुकालेर नयाँ जीवन, नयाँ हेराइ, स्वतन्त्रतामा जीवन जिउनु जरुरी छ। आमेन। बन्धनमा होइन। त्यस कारणले हामी पखालौँ। धर्म कर्मको भूतलाई चाहिँ सिलोआमको पोखरीमा गएर पखाल्नुपर्छ। हामी चाहिँ येशूसँग घनिष्ठ हौँ। आमेन। धर्म कर्ममा होइन। चर्च जानुपर्छ भने अबेला आयो अनि भूत चाहिँ छिटै गइहाल्ने। के बुझ्यौ भन्दा खै कुन्नी के भन्थ्यो, केही छैन। त्यो होइन। घनिष्ठ व्यक्तिगत हुनुहोस्, आफै येशूसँग हिँड्नुहोस्, आफै घनिष्ठ हुनुहोस्। आमेन। अनि प्रभुले तपाईँको जीवनमा धेरै अचम्म गर्नुहुनेछ। धैर्यतापछि धेरै अचम्म छ। आमेन। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ।
जय मसीह। धेरै धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वर पिताले तपाईँलाई धेरै आशिष दिउन्। तपाईँ हाम्रो च्यानलबाट, हाम्रोबाट उत्पादन भएको परमेश्वरको वचन सुनेर आशिषित हुनुभएको छ भने केमा आशिष हुनुभएको छ गवाई बाँड्नुहोला। तपाईँको आफ्नो मनका कुरा सेयर गर्न सक्नुहुनेछ। अनि तपाईँसँग प्रार्थनाको विषय छ भने पनि हामीसँग 365 दिन प्रार्थना चलिरहेको छ दिनरात। अनि।
हामी त्यसमा पनि प्रार्थनामा सम्झिनेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पनि राख्न सक्नुहुनेछ। यदि तपाईँ आशिषित हुनुभयो भने यो भिडियो अरूलाई सेयर गर्न सक्नुहुनेछ। हालेलुया। अनि प्रियहरू, तपाईँ कतिजना हुनुहुन्छ, म अनन्त इनाम धेरै पाउन चाहन्छु, सेवकाई गर्न चाहन्छु, बाइबल स्कुल कहाँ होला त? अनि एक महिनाको बाइबल स्कुल हाम्रो भदौ 16 देखि असोज 14 सम्म एक महिनाको बाइबल स्कुल हुँदैछ। तपाईँले चाहिँ आफ्नो बहुमूल्य समय एक महिना प्रभुमा एकदम गहिरिएर मुक्तिको बारेमा, चेलापनको बारेमा, अगुवापनको बारेमा, पवित्र आत्माको आवाज सुन्ने, वचन कसरी अध्ययन गर्ने, वचन कसरी प्रचार गर्ने, अनि वचनमा कसरी गहिरिने, विश्वासमा कसरी हिँड्ने, प्रेममा कसरी चल्ने, आर्थिकमा कसरी अगाडि बढ्ने, विभिन्न क्षेत्रमा प्रभुको आवाज सुनेर परमेश्वरको इच्छा कसरी पुरा गर्ने, यो छोटो जीवनमा उहाँलाई मनपर्ने काम कसरी गर्ने, विभिन्न क्षेत्रमा अनुभवी शिक्षकद्वारा हामी बाइबलमा सिकाउनेछौँ। यदि तपाईँ सिक्न चाहनुहुन्छ भने प्रशस्त कटनी मण्डलीमा तपाईँलाई स्वागत छ। सेप्टेम्बर 1 देखि 30 सम्म, भदौको यो आउने भदौको 16 देखि असोजको 14 सम्म। त्यस कारणले तपाईँलाई एकदमै स्वागत छ। प्रियहरू, परमेश्वरलाई दिएको समय कहिले पनि खेर जाँदैन। अहिले हामी चाहिँ तपाईँलाई एउटा कुरामा धन्यवाद दिन चाहन्छु। अहिले हामीले चर्चको जग्गा किन्यौँ, अब हामी 600 अटाउने, झन्डै 500-600 अटाउने भवन बनाउन सुरु गरिसकेका छौँ है। जग्गा किन्नमा जतिले सहायता गर्नुभयो, मुठी खोल्नुभयो, धेरै थोरै प्रभुले धेरै आशिष दिनु। पार्टनरसिप गर्नेहरू, साझेदार गर्नेहरूलाई हृदयदेखि धन्यवाद छ। अब हामी भवन बनाउँदैछौँ। स्वर्गका परमेश्वरले एक गिलास चिसो पानी दिएको पनि इनाम बिर्सिनुहुन्न। त्यसैले आउनुहोस्, हातेमालो गरौँ र अनि भव्य भवन बनाउनेछौँ। अनि आउँदा दिनहरूमा हामी चाहिँ 1000 अटाउने, 2000 अटाउने, 5000 अटाउने भवन बनाउनेछौँ। त्यसले गर्दा अहिले हामी झन्डै 500-600 अटाउने बनाउँदैछौँ। अनि अहिले त हाम्रो 300 जना लगभग अटाउँछ, अनि त्यसमा अझ थप्दैछौँ। त्यसले गर्दा तपाईँहरूको हातेमालो, प्रार्थना र आर्थिकको पनि आवश्यकता छ। एकदमै प्रार्थनामा सम्झिनु होला भनेर म प्रार्थनाको विषय पनि चाहन्छु। अनि तपाईँ सुसमाचारमा, प्रभुको राज्यमा है, हामी अझै धेरै ट्र्याक्सहरू छापेर, अनि साथै हामी रेडियो पनि छ हामीसँग, जुन रेडियोबाट दिनरात प्रभुको वचन प्रचार गर्नको लागि है, समय बेसमय प्रत्यक्ष विभिन्न क्षेत्रमा प्रभु उचाल्नलाई, प्रभु प्रचारलाई अनि तपाईँको हामी सबै हातेमालो गरेर अगाडि बढ्न सक्छौँ। परमेश्वरले तपाईँलाई अनन्त स्वर्गमा इनाम दिनुहुनेछ। असङ्ख्य भिडको बिचमा इनाम दिने परमेश्वरले तपाईँलाई इनाम दिनुहुनेछ। त्यसैले प्रियहरू, अनि तपाईँ कोही हुनुहुन्छ, नयाँ हुनुहुन्छ, ग्रहण गर्ने हुनुहुन्छ, बप्तिस्मा लिन पर्ने छ भने पनि हामीलाई खबर गर्नुहोस्। अनि तपाईँ यदि चाहिँ बाइबल चाहियो, किताबहरू चाहियो भने पनि हामीलाई खबर गर्न सक्नुहुनेछ। अनि असल सङ्गति चाहिएको छ, प्रभुको बाक्लो उपस्थिति, प्रभुको महिमा बग्ने ठाउँ, जहाँ हरेक शनिबार रोगी बिमारीको लागि हामी प्रार्थना गरिरहन्छौँ भने तपाईँलाई स्वागत छ, एकदम स्वागत छ है। अनि प्रशस्त कटनी मण्डलीमा अनि एउटा हाम्रो बस पनि छ पोखराबाट, आसपासको ठाउँबाट, अनि त्यहाँ जानको लागि बस पनि रेडी छ। अनि धेरैजना बसमा आउँछ। अनि तपाईँ जान चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला, अनि तपाईँलाई हामी बस पनि उपलब्ध गराउनेछौँ र आउन जाने पुर्याइदिने पनि हुनेछ। हाम्रो चर्च चाहिँ प्रशस्त कटनी मण्डली हो। अनि हाम्रो लेखनाथमा अवस्थित छ, लेखनाथको पावर हाउसमा, आयल निगमको गेट अगाडि, आयल निगम भनेको डिपो, ठुलो डिपो छ, त्यहाँनिर अगाडि लेखनाथको पावर हाउसको अनि त्यो भनौँ न त्यहाँनिर छ। तपाईँलाई स्वागत छ। एकदम बिहान 10 बजेबाट सुरु हुन्छ अनि 12-1 बजेसम्म हामी प्रार्थना गर्छौँ। धेरै आशिषमय छ। तपाईँलाई आइसकेपछि पछुतो कहिले लाग्दैन। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। येशू जिउँदो हुनुहुन्छ, उहाँको वचन जिउँदो छ, उहाँ कहिले पनि फेल हुनुहुन्न। उहाँले तपाईँलाई धेरै माया गर्नुहुन्छ, तपाईँको लागि राम्रो योजना बनाउनु भएको छ। जय मसीह।